हेलो नमस्ते, welcome back to the new episode of Ashish Vlogs। आज हाम्रो सर्वेको लास्ट दिन। यतातिर केटाहरू सर्वे गरिरहेका छन् भने म चाहिँ सानो ब्रेक लिएर यताउति हिँडिरहेको छु। अहिले म चाहिँ तपाईँहरूलाई आज के गर्न भनिरहेको छु भने आज होल आठवटै ग्रुपको मैले प्रतिक्रिया लिनेछु। अहिले म ठ्याक्क मेरो स्टेसन ग्रुप सीमा आइसकेको छु भने हाम्रो टोटल स्टेसन यहाँनिर यसरी बसिरहेको छ भने हाम्रो स्टाफहरू यहाँ छन् अनि हाम्रो साथीहरू यता छ। र हाम्रो आजको अन्तिम दिनमा म सबै ग्रुप सीको केटाहरूलाई सानो प्रतिक्रिया भन नि त साथी, तिम्रो नाम साम भनिदेऊ।
नमस्ते सबैजनालाई, मेरो नाम दिपेश चौधरी हो र म ग्रुप सीको
ग्रुप सीको मेम्बर है।
मेम्बर।
अनि तिमीलाई कस्तो लाग्यो त 10 दिनको सर्वे?
एकदम एकदम रमाइलो भयो। हामीले सिक्नुपर्ने कुरा सबै सिक्यौँ र कसरी कोअर्डिनेट गरेर काम गर्ने सबै कुराहरू सिक्यौँ।
यस, ल धन्यवाद।
ल
हाम्रो साथी छ यता अजित अटल, ग्रुप सीको भइहाल्यो। अजित अटलले सानो दिन्छ अब।
Hello guys, do like and subscribe Ashish Vlog.
ल बिग माया छ अजित अटललाई, चाहिँ हाम्रो ग्रुपको है।
माया छ माया, आशिषलाई पनि माया।
आशिष ढकालले केही कामै गर्नु पर्दैन यिनीहरू भइसकेपछि। हाम्रो यहाँनिर झापाली दोस्त, यिनीहरूको ग्रुप कति अरे तिमीहरू?
F
group एफको साथीहरू, ए ग्रुप ईको साथीहरू यतातिर हेर्न सक्नुहुन्छ। हाम्रो हलवाई दोस्त,
the staff master, architect
हलवाई दोस्तले के बनाइरहेछ भन्नेलाई के भन्छ,
and staff master, traverse detail drawing.
के अरेलाई ट्राभर्सको detail drawing बनाइरहेछ साथीले है। ल अब हामी चाहिँ अब ठ्याक्क ई ग्रुपको अमरदीप यादवसँग सानो प्रतिक्रिया लिन्छौँ।
प्रतिक्रिया त के दिनु,
ल हाम्रो आज 10 दिनको सर्वेमा तिमीलाई कस्तो के कस्तो फिल भयो?
धेरै मजा आयो, रमाइलो गरियो, सिकियो,
टिआरबी सर कस्तो लाग्नुभयो पहिलोचोटि एक्सपिरियन्स?
राम्रै लाग्नुभयो, मजा आयो।
टिआरबी सर बेस्ट हो, ताराकान्त सर पनि बेस्ट हो, टिआरबी सर पनि बेस्ट
एक्स्ट्रा पाइयो। दामी।
ल अनि हाम्रो अवधेश मण्डल डाटा लेखिरहेछ नेता भन्ने अवधेश मण्डलले सानो इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ अब।
हो। नमस्ते, मेरो नाम अवधेश मण्डल हो।
घर कहाँ हो साथी तिम्रो?
मेरो चाहिँ राजविराज।
जनकपुर धरमपुर।
जनकपुर। र साथी चाहिँ टपर हुन् हाम्रो कलेजका।
के भन्छ यो?
हाम्रो झापाली दोस्त, तिम्रो घर कहाँ अरे?
मेरो घर झापा।
झापा कुन ठाउँ?
झापा मेरो भद्रपुर।
झापा। यो दोस्तले चाहिँ यो भनेको ओभर हेरिदिन्छ है, एक सेकेन्डमा 5वटा रिडिङ लिन्छ साथीले। स्टाफ बोक्ने ओइ हरिहर यार,
The staff master.
Harihar the staff master आइसकेका छन्। हरिहरले पनि आशिष भ्लगमा सानो प्रतिक्रिया हाम्रो यो लास्ट डेमा हाम्रो यो मेमोरीको बनाइरहेको छु। ल हरिहरले पनि सानो इन्ट्रोडक्सन दिइहाल त।
नभन्नु मलाई अहिले।
नाम भन्देऊ न तिम्रो।
मेरो नाम चाहिँ हजुर
ओइ रुक न,
देखिँदैन हौ। ए होइन काम।
सबभन्दा बढी काम गर्ने नाम भन्देऊ न तिम्रो छिटो छिटो।
मेरो नाम चाहिँ हरिहर अधिकारी हो।
घर कहाँ हो तिम्रो?
मेरो चाहिँ इटरी हो।
इटरी। तिमीलाई कस्तो लाग्यो हाम्रो 10 दिनको सर्वे क्याम्प?
सर्वे क्याम्प रमाइलो भयो।
के के सिक्यौ तिमीले?
अब सर्वे गर्न जाने हो।
भन्दै न एउटा टपिक भन्दै, एउटा टपिक, एउटा टपिक।
हजुर के भन्नु म ब्लगमा हाल मेरो।
अब म गइसकेको छु अर्को ग्रुपलाई प्रतिक्रिया दिन भने यतातिर दुईवटा ग्रुप, ग्रुप सी र ग्रुप एफ भइरहेको छ भने हाम्रो कलेज जस्तो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तो तरिकाको चेल पारामा हामी होइन हिँडिरहेको छौँ। मैले यतातिर हाम्रो नयाँ टोइलेट बनिरहेको छन् भने हाम्रो यो जिसिआर बिल्डिङ र यतातिर म हिँडिरहेको छु सबको प्रतिक्रिया लिँदै। र यतातिर हाम्रो नयाँ जिसिआर बिल्डिङ बन्दैछ भने यस्तोतिर गाडी छ यहाँनिर। म हिँडिरहेको छु बाटोमा ल्याम ल्याम। हाम्रो सर्वेको 10 दिनको क्याम्पमा एउटा सानो मेमोरी बनाइदिउँ न भन्ने कुरा हो। यतातिर हाम्रो प्रशासन बिल्डिङ है, आइओई पूर्वाञ्चल क्याम्पसको प्रशासन बिल्डिङमा भने हाम्रो यो ग्रुप कुन हो साथी तिमीहरूको? ग्रुप कुन हो है? ग्रुप एफमा हाम्रो होमेन्द्रको यस्तो छ टोटल स्टेसन।
अबे कुन एकाउन्ट भन्दैछु मलाई माइनरको के छ यार, ठिक छ। Like, subscribe and comment.
ल एउटा सानो Introduction चाहियो कि होमेन्द्रको।
My name is Homendra Yadav and subscribe to the channel.
घर कहाँ हो तिम्रो?
Like. घर यहीँ राजविराज नजिकै यार।
राजविराज हो। ऊ चाहिँ एकदम खतरा, एक मिनटमा लगभग 60 सेकेन्ड हुन्छ अनि उसले 50वटा रिडिङ पढ्छ,
ल भन त। त्यस्तो होइन यार, त्यस्तो केही नै गफ दिएको हो। लाइक सब्सक्राइब लाइक गरे हो, सबै जे गरे पनि भन।
50वटा पढ्छ। ल बिकिलको नि सानो इन्ट्रोडक्सन।
म विकिल चौधरी विराटनगरबाट।
नर्थिङ नर्थिङ नर्थिङ
बिकिललाई 10 दिनको सर्वे गेम कस्तो लाग्यो?
मलाई त यार तनावै तनाव भयो यार।
980 पोइन्ट
उहाँ उसलाई धेरै सबैभन्दा धेरै काम अराएको उसले हो।
स्टिङ।
हो यार,
तिमीले के के सिक्यौ? एउटा सानो एउटा टपिक भनिदेऊ त।
मैले त सानो ट्राङ्गुलेसन सिकेँ यार। मैले
ट्राङ्गुलेसन है, यो चाहिँ ट्राङ्गुलेसनमा चाहिँ आशिष भ्लगले भन्छ कि चुप लागेन, ट्राङ्गुलेसन भन्ने चाहिँ ब्रिज बनाउनेलाई हुन्छ।
हामी चाहिँ ट्राङ्गुलेसन ब्रिज
कता छ
हाम्रो भिसिआर
स्टिङ 885.31 21 211
उसले चाहिँ यहाँ टोपोग्राफिक रफ स्केच बनाइरहेका छन् भने
211।
211 and 316.317.
Okay भिसिआर एउटा सानो इन्ट्रोडक्सन जाओस् न त।
My name is Balram Shah and I am the fan of Ashish Dhakal.
I am the VCR of group AB.
Like, subscribe.
Yes, ओए ल लभली। ल मेरो प्यारो साथी यता अभयकन जुत्ता चलाइरहेका छन् यतातिर। ल अभयकनलाई एउटा सानो इन्ट्रोडक्सन चाहियो अभयगनको। अब
My name is Abhay Karn and please subscribe to Ashish Vlogs.
अभयगनले 10 दिनको सर्वे क्याम्पमा एउटा के टपिक सिक्यो भनिदेऊ नि त।
मैले चाहिँ
एउटा मात्रै होइन साथी, चार पाँचवटा सिक्या हो।
धेरै टपिक सिकेँ यार, एउटा हो र।
एउटा चाहिँ एउटा डिटेलिङ गर्न सिक्यो साथीले है। ल यति सोधेँ त्यहाँ त मलाई आउँदैन धेरै। फेरि म हिँड्दैछु बाटोमा, ओए मेरो ग्रुपको फेभरेट मेम्बर आइसकेको छन् विशाल प्याकुरेल, उहाँसँग पनि मैले एउटा सानो प्रतिक्रिया लिनुपर्ने हुन्छ। ल विशाल प्याकुरेलले एउटा सानो हाम्रो सर्वे क्याम्प 10 दिनमा आज एन्डिङमा आशिष भ्लगले एकदम मेमोरी बनाइरहेको छ, कस्तो लागिरहेको छ?
मलाई धेरै नै खुसी लागेको छ।
नामसहित भन्न पऱ्यो के?
It's me Vishal Pyakurel.
CR of
म चाहिँ आशिषको मिल्ने साथी। हामी चाहिँ एउटै ग्रुपमा बसेको थियौँ।
ग्रुप सी।
एउटै ग्रुपमा भएर हामीले धेरै रमाइलो गर्दै मेमोरी क्रिएट गर्दै हामीले चाहिँ सर्वे क्याम्पिङ चाहिँ सफलतापूर्वक सम्पन्न।
जे भयो।
ल सर्वे क्याम्पिङमा सिकेको एउटा कुरा भन्नु पऱ्यो कि?
सर्वे क्याम्पिङमा मैले के सिकेँ भन्दाखेरि मैले चाहिँ हार्डवर्क गर्न, घाममा दिउँसोभरि खोलाको तिरैतिर हिँड्न मैले सर्वे क्याम्पमा सिकेँ।
त्यही त, इन्जिनियरिङ पछि इन्जिनियरिङ गर्दाखेरि हार्डवर्क।
Engineering is all about hard work भन्ने कुरा चाहिँ मैले सिकेँ।
एउटा टपिक भनिदेऊ नि त सानो।
अनि गरेको हार्डवर्क भनेको स्टाफ समात्ने मात्रै हो।
एउटा टपिक के?
मिन्स सर्वे रिलेटेड हामीले चाहिँ ब्रिज साइड सर्वे भन्ने गऱ्यौँ। त्यहाँनिर चाहिँ हामीले ब्रिज बनाउने 500 मिटर अगाडि 300 मिटर पछाडि 200 मिटरको एरियाको चाहिँ टोपोग्राफी म्याप बनाउने, त्यस पछाडि हामीले चाहिँ त्यो ब्रिज को डिजाइन गर्ने कुराहरू चाहिँ हामीले पढ्यौँ।
यस।
त्यसमा पनि हाम्रोसँग चाहिँ तुलाराम सर हुनुहुन्थ्यो अनि त्यस्तै त्यस्तै छ।
तुलाराम सर त तिमीलाई कस्तो लाग्यो त? हामीले पहिलोचोटि सुन न, क्लास नि पढिएन, अब सर्वे प्र्याक्टिकल 1 2 त्यस्तै भयो।
तुलाराम सर एकदम फेभरेट।
सरले गराइरहँदाखेरि तिमीलाई त्यस्तो टर्चर फिल भयो कि भएन?
हामीलाई म निकै नै हामी लगायत हाम्रो ग्रुप हाम्रो क्लास सबै नै सरको चाहिँ पढाउने तरिका बिहेभियरदेखि हामी सबैजना खुसी छौँ। सरलाई एकदम धेरै धन्यवाद।
ल धन्यवाद छ सिआरलाई, हाम्रो सिआर हुनुहुन्छ। म फेरि जाँदैछु अर्को ग्रुप कता छन्। यतातिर हाम्रो हेर्न सक्नुहुन्छ यस्तो जङ्गल छ। यो हाम्रो जिसिआर बिल्डिङ, अहिले मैले ब्याक साइड भ्यू दिएको छ नि, हाम्रो यो फ्रन्ट भ्यू रहेको छ भने म फेरि यता जाँदैछु अहिले। भने हाम्रो साथीहरू यतातिर बसिरहेका छन्, हाम्रो एउटा ग्रुप, त्यहाँ पनि म गएर सानो प्रतिक्रिया लिनेछु सबसँग। यो चाहिँ एउटा लगभग मेमोरी हुनेछ हाम्रो। फेरि पनि त हाम्रो स्टाफ बोय अभय कन आइसक्नु भएको छ ब्लगमा, खालि स्टाफ मात्रै बोकेको छ यार साथीलाई यार। र मैले फेरि पनि मेरो साथीहरूलाई भेटिसकेको छु भने हाम्रो प्यारो साथी मेरो ग्रुप मेम्बर विवेक यादवलाई आशिष ब्लगमा एकदम स्वागत छ। एउटा सानो इन्ट्रोडक्सन जाओस्, इन्ट्रोडक्सन दिन खोजेन भने अब हाम्रो विवेक सिंहको सानो इन्ट्रोडक्सन चाहियो। सर्वे क्याम्प 10 दिनमा तिमीले के के सिक्यौ, कस्तो महसुस भइरहेछ तिमीलाई अहिले सकिँदै गर्दाखेरि? एकदम स्याड फिल भइरहेछ कि?
होइन,
सुरुमा तिम्रो नामदेखि सुरु गर है।
मेरो नाम विवेक सिंह भयो। म सेक्सन 2079 ब्याच, सेक्सन एबी।
यस।
हाम्रो क्याम्पिङ आज लास्ट डे हो। आज सकिने बेलामा सानसानो धेरै एक्साइटिङ फिल भइरहेछ। मौसम पनि राम्रै छ।
मौसम पनि एकदम घाम नि लागेको छैन आज। र तिमीले सर्वे क्याम्पमा सिकेको कुराहरू सानो बताइदेऊ नि त।
सर्वे क्याम्पिङमा सिक्न त धेरै कुरा सिकेँ। सर्वे 1 2मा जति सिकेँ त्यसको अलि प्र्याक्टिस र प्र्याक्टिकल नलेज बढ्यो। इन्स्ट्रुमेन्टहरू राम्ररी चलाउन सिकेँ, टिएसहरू। यति हो।
अनि एउटा तिमीले के कुरा सिक्यौ भन्दाखेरि कोअर्डिनेसनको कुरा पनि सिक्यौ, त्यो बारेमा पनि भनिदेऊ न।
हाम्रो यो ग्रुपमा मिलेर कसरी कोअर्डिनेसन गर्ने, कसरी फ्रेन्ड सर्कल बनाउने, कसरी ग्रुपमा काम गर्ने, त्यो सिक्न पायो राम्ररी।
एउटा ग्रुपमा मिलेर कसरी काम गर्ने भन्ने कुरा। ल धेरै धेरै धन्यवाद हाम्रो विवेक साथीलाई। भने फेरि पनि म ग्रुप एका साथी हाम्रो अनुराग सरसँग यहाँनिर भेटिसकेको छु भने उहाँ एकदमै मेहनती विद्यार्थी हुनुहुन्छ। उहाँले पनि आशिष भ्लगलाई एकदम माया गर्नुहुन्छ र उहाँले पनि आफ्नो सानो प्रतिक्रिया यस सर्वे क्याम्पिङको बारेमा भन्नुहुन्छ। ल
हेलो साथीहरू, म अनुराग कुमार शाह, मेरो घर जनकपुर। म 2079 ब्याच सिभिल एबी सेक्सनबाट म बोलिरहेको छु होइन।
यस।
आज हामीहरूको क्याम्पिङको लास्ट डे हो, सर्वे क्याम्पिङको होइन। हामीले यो सर्वे क्याम्पिङ 10 दिन गऱ्यौँ होइन। यस दौरान हामीले धेरै कुराहरू सिक्यौँ होइन। हामीले जब इन्जिनियर बनिसकेपछि हामीले जुन लाइफमा स्ट्रगलहरू हेर्छौँ नि, त्यो सबै स्ट्रगलहरू हामीले यो 10 दिनमा हेरिसक्यौँ। के के गर्नुपर्छ, के के गर्नु पर्दैन, हामीले इन्स्ट्रुमेन्ट चलाउन सिक्यौँ होइन।
यस।
होइन, हामीले रियल लाइफमा जब इन्जिनियर बनिसकेपछि फिल्डमा कस्तो कस्तो चुनौती होइन, समस्याहरू आउँछ होइन, कसरी कोअर्डिनेसन गर्ने, साथीहरूसँग कसरी मिलेर काम गर्ने होइन, कसरी ग्रुपमा काम गर्ने, नदेखेको साइटमा कसरी हामीले रेकी गर्ने होइन, सबै कुराहरू सिक्यौँ होइन।
यस। यस।
रमाइलो भयो आज लास्ट डे छ।
अनि तिमीलाई ल हामीले सर्वे 1 सर्वे 2 नपढाउने सरले सर्वे क्याम्पिङ गरेर गर्दाखेरि तिमीलाई अप्ठ्यारो भयो कि झन् सजिलो भयो?
मलाई भन्नुपर्दा सर्वे 1 सर्वे 2मा त्यस्तो खासै मसँग नलेज थिएन, तर यो सर्वे क्याम्पिङ गरिसकेपछि मसँग नभएको नलेज पनि खुलेर आयो क्या होइन। म आफूमा एउटा डिसिप्लिन आयो, बिहान उठेर आयो होइन, टाइममा आयो, टाइममा टास्कलाई कम्प्लिट गर्ने होइन, सबै कुरा सिक्यो क्या।
यस यस।
आफूलाई कसरी
गर्ने मन छैन क्या मेरो।
डिसिप्लिनमा राख्ने होइन, टाइम कसरी म्यानेज गर्ने, सबै कुरा सिक्यो।
ल धेरै धेरै धन्यवाद अनुरागलाई।
ल धन्यवाद।
ल र फेरि पनि म रोल नम्बर 2 सँग आइसकेको छु। हाम्रो आनन्द मेरो सर्वे यता प्र्याक्टिकल गर्दाखेरिको मेम्बर भए पनि अहिले अर्कै मेम्बरमा छ, उसले पनि एउटा सानो आफ्नो प्रतिक्रिया दिन्छ।
हेलो, मेरो नाम चाहिँ आनन्द कुमार यादव। म 079 ब्याचको विद्यार्थी। अनि हाम्रो चाहिँ 10 दिनको क्याम्प थियो। अनि क्याम्पको आज लास्ट डे होइन।
यस
अनि 10 दिनमा हामीले धेरै कुरा सिक्न पायौँ होइन। अब फर्स्ट सर्वे, सेकेन्ड सर्वे होइन, जुन थ्योरिटिकल ज्ञान हामीले नलेज ल्याएको थियौँ होइन, र जुन प्र्याक्टिकलहरू गरेका थियौँ र त्यसको अब रियल लाइफमा त्यत्रो प्र्याक्टिकल थाहा थिएन।
लिएको थियौँ।
अनि यो क्याम्पको 10 दिनभित्र नि अब सरहरूले पनि धेरै कुरा सिकाउनु भयो कि वास्तवमा जुन फिल्डमा वर्क हुन्छ होइन, फिल्डमा अब कसरी काम गर्ने, अब हामीले गर्ने भनेको अब पहिला त हामीले टोटल्ली त्यो मेसिन पनि चलाउन आउँदैन थियो होइन। अब कतिपय साथीलाई त अब स्टाफ पनि समात्न आउँदैन, रिङ पढ्न आउँदैन थियो।
यस
अब चाहिँ मलाई लाग्छ कि यस्तो छैनन् कि हाम्रा विद्यार्थीहरू
मैले पनि सिकिसकेँ क्या, सब ब्यालेन्स के अरे लेभल सेभल गर्न होइन, सब सिकिसकेँ मैले।
सब सिकिसकेका छन् होइन। अब लाग्छ नि हाम्रो ब्याचको एबी सेक्सनको 48मा 48जनाले लेभल गर्न सक्छन् र त्यो पढ्न सक्छन् होइन। अब यतिको जानिसकेका छन् र सरले पनि अब फिल्डमा त्यो रोड सर्वे, रोड के अरे रोड एलाइनमेन्ट सिकाउनु भयो, ब्रिज सिकाउनु भयो होइन, अनि यहाँ ट्राभर्सिङ गर्न सिकाउनु भयो।
यस
यो यसले पक्कै नै भोलिको दिनमा प्रोफेसनल लाइफमा गयो भने हामीलाई फाइदा हुन्छन्, हाम्रो साथीहरूलाई पनि फाइदा हुन्छन्, हामीलाई भोलिको दिनमा कठिनाइ भोग्नु पर्दैनन् होइन। र यो अब यस क्याम्पमा अब समस्या पनि धेरै थियो। अब बिहानै उठ्नु पर्थ्यो होइन, अब बिहान उठेर अब साँझ बेलुका जानु पर्थ्यो।
यस
अब दिउँसो अब खाना खान्थेँ होइन, अब साँझमा त पुरै गलिसकेका हुन्थ्यो होइन। अब त समस्या त हुन्छन्, दुःख थियो, तैपनि सिकाइ भयो, राम्रो भयो, खुसी लाग्यो होइन।
तिमीलाई बाहिर लगेको चाहिँ राम्रो लाग्यो कि नराम्रो लाग्यो? बाहिर लगेर हामीलाई ब्रिज सर्वे र रोड त यहीँ गराउन सकिन्थ्यो नि त, कलेज यत्रो एरिया छ।
होइन, बाहिर लगेर जुन रोड एलाइनमेन्ट गयो नि, जुन एउटा बनेको रोडमा होइन र नबनेको रोडमा, जहाँ नबनेको रोड त्यही त होइन, हामीले पहिला अघि के अरे प्रोफाइल कन्स्ट्रक्सन गरेको थियो यस रोडमा होइन, तर यो बनिसकेको रोडमा हामीले गर्नु र एउटा बनाएको छैन जुनमा बनाउनु पर्ने होइन, बनाउनु पर्ने त्यसमा गर्नु भनेको धेरै अन्तर हो।
नत्र पहिला त हामीले यहीँ गरेको थियौँ नि त रोड त लेबलिङ सेबलिङ बनाउनु पर्ने। यस
त्यहाँ भनेको हामीले कन्ट्रोल स्टेसनहरू, त्यसको एक्सिसहरू, जुन एलाइजमेन्ट हामी ड्र गर्छौँ होइन, त्यसमा अब कसरी सिलेक्ट गर्ने, कसरी डिफ्लेक्सन एङ्गल राख्ने, जसले कि 90 डिग्रीभन्दा माथि नहोस्, 10 डिग्रीभन्दा कम नहोस् भनेर हामीले पुरै कुराको ख्याल गर्नुपर्छ होइन।
कर्भ कसरी सेट गर्ने
त्यहाँ कर्भको लेन्थ कसरी राख्ने रे, त्यो बिगिनिङ अफ कर्भ कसरी राख्ने, इन्डिङ अफ कर्भ राख्ने, धेरै कुरो सिकायो भयो।
जुन हामीले सर्वे वानमा सिकेको थिएन।
त्यही अब ब्रिज सर्वे थियो होइन, ब्रिज सर्वेमा अब एक्सिस सिक्यो होइन, त्यहाँ वेल कन्डिसनल ट्राइङ्गल बनाउन सिक्यो, अप स्ट्रिम कति जाने, डाउन स्ट्रिम गयो होइन, धेरै कुरा सिकायो भयो।
यस
र हामी साथीहरूसँग पनि धेरै अब इन्ट्रेक्सन, त्यत्रो कोअर्डिनेसन थिएन, अब कोअर्डिनेसनमा ग्रुपमा भएर कोअर्डिनेसन गऱ्यो होइन, सिकाइ भयो एकअर्कालाई, जसलाई आउँथ्यो उसले साथीलाई नआएकोलाई सिकायो होइन।
कोअर्डिनेसन भयो, सिकायो।
यसरी सिक्दै पढ्दै होइन गर्दा धेरै राम्रो भयो। यो सर्वे क्याम्प भनेको एउटा फाइदाजनक जस्तै लाग्छ मलाई। यसमा भनेको जति थ्योरिटिकल नलेज थियो होइन, र अब हामीले प्र्याक्टिकल नलेज पनि पायौँ र अबको दिनमा राम्रो हुन्छ, प्रोफेसनलमा अलिक सहज हुन्छ भन्ने हामीलाई अपेक्षा छ र खुसी पनि एक्सपेक्ट गर्छौँ।
यस ल धेरै धेरै धन्यवाद आनन्द यादवलाई। भरे आशिष ब्लगमा हेर्नु है।
ओके।
ल फेरि पनि म अब मैले आनन्द यादवको अलिकति लामो भयो त्यो पनि केही छैन, उसले एकदम राम्रो राम्रो कुरा भन्यो। म फेरि पनि जाँदैछु केटाहरूलाई इन्टरभ्यू लिनको लागि। म अहिले ठ्याक्क लाइब्रेरी अगाडि आइपुगेको अवस्थामा हिँडिरहेको छु ठ्याक्कसँगले भने साथीहरू बसिरहेका छन् र हामी हिँडिरहेको छु मैले। र मैले ग्रुप ए को यहाँ एउटा होनार साथी आमोद प्रताप चौधरी भेटिरहेको छु। उसको एकदम राम्रो स्पिच गएको थियो बिहान।
ल आमुदलाई पनि आशिष भ्लगमा एकदम स्वागत छ। उनी पनि आशिष भ्लगलाई एकदम माया गर्ने व्यक्ति।
ल ल ए हामीले सर्वे सुरुमा सकाएको भनिदिउ त।
यहाँ यहाँ बस न यहाँ।
भन न, यहीँ छु त।
उसले चाहिँ सानो यहाँ आउने, यहाँ अलि यता आउन थोरै।
भन न, यहीँ छु त।
तिमीले यहाँ सर्ट इन्ट्रोडक्सन दिनुपर्छ पुरै। ल
ल, मेरो नाम आमोद प्रताप चौधरी हो। म पूर्वाञ्चल क्याम्पसमा सिभिल इन्जिनियरिङ पढिरहेको छु, अहिले थर्ड इयरमा छु।
यस।
अब यति भन्दा फर्मल इन्ट्रोडक्सन यति नै हो।
हात जोडी जोडी भन न एकचोटि।
अनि तिमीलाई यो सर्वे क्याम्प 10 दिन आज सकिँदै गर्दाखेरि रुन मन लागेको छैन?
मलाई त धेरै खुसी लागेको छ। अझै यो सर्वे क्याम्प 5 दिन अझै गर्न पाएँ अझै खुसी लाग्थ्यो।
एकदमै एक्साइटेड छु भन न।
हामीले सबैभन्दा सुरुमा सर्वे सकाएको हो, सबैभन्दा एक्सपर्ट टिम हाम्रै हो।
हो, ल तिमीले के के सिक्यौ 10 दिनमा एकदम छोटकरीमा ल, 2 मिनट।
के के सिक्यौँ भन्दा नि अब जुन ठाउँ गएर काम गर्न नि सकिन्छ भन्ने कुरा चाहिँ मैले सिकेँ।
2 मिनट भएको छैन कि लामो भन न।
अब त्यति लामो त कसरी भन्नु हो,
आनन्दले 5 मिनटको भने के तिम्रो नम्बर 2 हो।
होस् यार, मेरो सर्ट एन्ड स्विट होस्।
ल यसै गरी धेरै धेरै धन्यवाद छ मैले आमोदलाई। दीक्षा पौडेल, ए दीक्षा पौडेल, ओइ दीक्षा पौडेललाई पनि स्वागत छ यतातिर। यता हेर न। ल उसले अलिकति बोल्न लजाइन्, उसको नाम दीक्षा पौडेल। दीक्षा नेपालले केही भन्न छ सानो? ऊ पनि लजाइन्, नमस्कार गरिन्। आशिष भ्लगलाई सब्सक्राइब चाहिँ भनिदिउ नि त दुईजनाले। ला ल अब हामी एकदम होनार विद्यार्थी डिप्लोमा गरेर आएका, उसले अब 1 करोडको भनाइ राखिदिनु हुन म अनुरोध गर्छु।
नमस्ते, वीरेन बोहरा।
ओइ साइड लुक्स आएको अलिकति यता हेर्न यार,
1 करोड, ए 1 करोडको भनाइमा के भन्ने?
10 करोडको
इन्ट्रोडक्सन सहित। ल नाम थाहा छैन कि मलाई त्यो।
ए मेरो नाम चाहिँ वीरेन बोहरा।
वीरेन्द्र हो कि वीरेन हो?
वीरेन हो कि हाम्रो ग्रुपमा 3वटा डिप्लोमा स्टुडेन्ट पनि हाम्रो सर्वे चाहिँ अहिलेसम्म कन्टिन्यू भइरहेको छ त।
हाँसिरहेको छ नाम।
अनुप खनालले सिनियर हुँदाहुँदै पनि हाम्रो सर्वे कम्प्लिट भएको छैन।
तिनजना हुँदाखेरि, तिनजना डिप्लोमा हुँदाखेरि
एकजना भयो हुने
भन्नु भयो छिटो छिटो लामो भएछ।
के भन्नु अरू?
सकिन्छ, तिनजना हुने।
10 दिनमा तैँले के के एक्सपिरियन्स? ल चल्दै
जाने साथी
ल फेरि पनि अलि यता। अब हाम्रो एकदम सिसका सेक्रेटरी आइसकेका छन्, हाम्रा जिमर बोय एकदम हेन्सी डेकेन्द्र बडवाल, र उहाँलाई पनि मैले आफ्नो सानो मन्तव्य राखिदिनु अनुरोध गर्छु।
अहिले 10वटा पुसअप गरिसकेछन्।
ल नामबाटै सुरु गरौँ होला, अब फेरि भ्युवर्सले चिन्दैनन्।
मेरो नाम डेकेन्द्र बडुवाल, all the way from Dailekh.
घर चाहिँ यस,
अरू के भन्नु,
स्टेट आउट अफ the
अरू भन्दै जाउँ न सर्वे क्याम्प सरको बारेमा।
अरू सर्वे क्याम्पको भन्नु पऱ्यो भने सर्वे क्याम्प मलाई चाहिँ अलि धेरै नै बोरिङ लाग्यो कि। अब सर्वे क्याम्प त्यस्तै हो, 40-50 वर्ष अगाडिको गएर नाप्ने हो, रोड नाप्ने हो, अब यसो ब्रिज स्रिज नाप्ने हो, भिजुलाइज गर्ने हो, ट्राभर्स गर्ने हो।
40 वर्ष यही आउँछ बे ब्लगमा।
के हो 40 वर्ष अगाडि भनेको?
बाटाको के ती टेप लिएको छ नापेको, 40 वर्ष अगाडि गर्ने जुन मेथड थियो नि सर्भेइङ गर्ने,
टेपले त मेजर गरे जस्तो लागेन मलाई।
त्यही मेथड अहिले गरिन्छ कि त्यही टिएसबाट, जस्तो कि 25 वर्ष अगाडि गरिन्थ्यो नि त टिएसबाट। अहिले त अब हामी ड्रोन सर्वे गर्छौँ, त्यो पनि गर्दैनौँ, अहिले त नर्मली सेटेलाइटबाट हेरेर सबै कुराहरू मेजर गरिदिन्छौँ नि त।
यस,
त्यो युगमा आएर पनि हामीले त्यो गर्नु पऱ्यो, त्यसको लागि अलिक दुःख लागिरहेको छ। अरू त त्यही हो, जस रमाइलो भयो मेमोरी
10 दिन बाहिर जाँदै गर्दाखेरिको अनुभव, कलेजभित्र गर्नु र बाहिर गर्नुको।
अनुभव चाहिँ एउटा राम्रो मेमोरी भयो। जस कलेजमै हुँदा त्यत्रो धेरै मेमोरीहरू बनेका थिएनन्, यहाँ चाहिँ राम्रो मेमोरी भयो।
लभ म्यारेज गरिस्, लभ म्यारेज गरिस् भने आउँदैन।
अब अरू के भन्थ्यो।
ल धन्यवाद छ हाम्रो डिकेन्द्रलाई। भने म फेरि पनि हाम्रो ह्यान्सी बोय जिसन गौतमसँग आइसकेको छु। Welcome छ आशिष ब्लगमा। दाँतमा के हो यार साथी?
सबैलाई माया छ, माया।
ओइ राइमा आयुर्वेदिक क्लब छिटो एकचोटि।
सबैलाई हो। ओइ जयन्ते, सबैलाई माया छ भन्छ।
ओइ फेरि पनि राइमा आयुर्वेदिक क्लब इन्ट्रोडक्सन चाहियो सानो, जति बोले नि हुन्छ कि तिमीले।
मेरो नाम चाहिँ अब जिसन गौतम, मेरो तर्फबाट सबैलाई माया।
तिम्रो घर कहाँ हो?
मेरो घर शङ्खसभा।
हो तिमी चाहिँ यसको मेम्बर होइन?
मेरो ग्रुपको मेम्बर हो। आज ऊ बिरामी छ कि एकदमै।
तिमीलाई सबैजना 3-3 जना डिप्लोमाको ग्रुपमा पढ्दाखेरिको अनुभव तिमीले सिक्न पायो कि पाएनौ त्यति भन।
केही सिकाएन यार यसले, एक्लै गर्छ, केही सिकाउँदैन।
हो ल छोडिदिए। ल हाम्रो FSC member man of the इलेक्सनसँग म आइसकेको छु यहाँनिर जयन्त धामी। उहाँले एकदम अलिकति लामै भिडियो दिनुहुन्छ जस्तो लागेर म बसि नै सकेँ, अलिकति स्ट्रक्चर मेन्टेन गरेर बस्नु होला। ल अब सुरु हुन्छ हाम्रो जयन्त धामीको कुराहरू, सुनिदिनु होला मजाले।
नमस्कार आशिष ब्लग्सको सबै श्रोताहरूलाई, म जयन धामीको तर्फबाट चाहिँ सबैलाई माया छ। म के भन्न चाहन्छु भनेपछि सबै गाइजहरूले चाहिँ do like subscribe my brothers channel.
यो मैले सब्सक्राइबर बढाउन आएँ कि साथी, तँलाई 10 दिनको सर्वेमा।
जोतको अनि पहिला भन्नु पर्दैन सर।
10 दिनको सर्वे क्याम्पमा होइन त
सुतेर
के गरेर बसिस्?
मेरो ग्रुप भनेको जी गुड ग्रुप हो।
गुड
म गुड ग्रुपको लिडर हो। मैले
दुईजना फेल।
मेरो अथक प्रयासपछि पनि मेरो सर्वे ग्रुपका दुईजना फेल हुन पुगे। त्यसमा मेरो आपत्ति छ।
केमा फेल भए?
भाइबामा फेल।
सर्वे क्याम्पमै फेल भए?
सर्वे क्याम्पमा म फेल हुन दिने छैन भन्ने
टिआरबी सरले नै हेर्नुहुन्छ ल। टिआरबी सरले
विश्वास छ सरलाई चाहिँ।
होइन, सरलाई कन्भिन्स गर्न सक्छु भन्ने मलाई विश्वास छ। केही पऱ्यो भने अनुराग छ मेरो पछाडि, मलाई डर्ने कुरै छैन।
त्यही त।
अनि अरू के, अरू राम्रो रह्यो। सर्वे क्याम्पिङ भनेको यस्तै हो, सिक्ने हो।
कालो भइयो।
कालो सालो
कालो भएन कि गोरे छ?
यो त गोरे हो, म कालो भइसकेँ।
बरु भिडियो सिडियो हेर्न
बरु त्यही होइन केटा हो, यस्तो आशिष ब्लग चाहिँ सबैले, आशिष ब्लग, अनुप ब्लग्सहरू सबैले हेर। हाम्रो विशाल कडेल साथीको भिडियोजहरू आइरहेको हुन्छ, मेसिन चलाउन सिकाइरहेको हुन्छ। अनि हाम्रो वीरेन साथी पनि आशामा थियो, आशिषले भ्लग हाल्दैला भनेर आशामै थियो, तर आशिषले भ्लग हाल्दैन, ऊ अलि निराशमा थियो हिजो राति, त्यही कारणले ऊ राति सुत्न सकेन भन्ने पनि बाहिर बजारतिर हल्ला थियो।
वीरेन
यस्तै छ। अब आज चाहिँ हाम्रो लास्ट डे हो। लास्ट डेमा चाहिँ अब केही दिनपछि हामी सरहरूलाई चाहिँ मायाको चिन्ह दिएर चाहिँ हामी सम्मान।
ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले। 10 मिनट
यो यस्तै छ, समय थाहा छ, अब समयको हामीसँग पाबन्दी छ।
धेरै पाबन्दी छ। अहिले सर एटेन्डेन्स गर्न आउनुहुन्छ, मेरो ग्रुप जङ्गलमा छ, मैले जानुपर्ने हुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद यो सर्ट एन्ड स्विट मेमोरीको लागि। हामी सिधै ग्रुप एका मेम्बर हाम्रो एकदम टपर साथीले मलाई आरएल एडजस्टमेन्ट सिकाएका थिए भर्खर, र उहाँलाई पनि एउटा सानो इन्ट्रोडक्सन।
म चाहिँ पहिलोचोटि चाहिँ आशिष
ओए माया छ है, ल देऊ न तिम्रो आमोद प्रताप चौधरीको।
खुसी छ, माया छ, ल माया छ। हामी चाहिँ रोल नम्बर 1बाट हामी सबै ग्रुप एका मेम्बर जति पनि छन् हाम्रो ग्रुपबाट सबै आमोद प्रताप चौधरीको then हो। सबै कुरा जति पनि सिक्यौँ हामी। अनि सर पनि त हुनुहुन्छ, सरले पनिबाट सिकेँ। ल बढी चाहिँ एबाट सिकेँ रोल नम्बर 1।
मैले पनि सर्वे 1 र 2 आमोद प्रताप चौधरीको ग्रुपबाट सिकेको। आमोद प्रताप चौधरीलाई बिग माया छ।
इक्विपमेन्ट सेभ गर्नेदेखि लिएर सेभ कसरी गर्ने, फाइल सेभ कसरी गर्ने भन्नेदेखि लिएर होइन, चलाउने कसरी, एडजस्ट कसरी गर्ने, होइन, सबै कुरा आमोदले सिकाइदियो।
यस
डाटा सहित हामी सबै कुरा बुझे, डिटेलिङदेखि लिएर सबै कुरा चाहिँ आमोद प्रताप चौधरीको then हो, सबै कुरा सिकेको। विशाल कण्डेल
कहाँ त गर्ने चिरन्जीव
भिडियो बनाउने तरिका पनि हामीले उसकै then हो होइन। म चाहिँ क्यामराम्यान, ऊ चाहिँ निर्देशक।
ओइ अनुराग छोडा त निर्देशक दिएको छु। ल
ल यही हो मेरो तर्फबाट। यो 10 दिन चाहिँ धेरै राम्रोसँग बित्यो होइन, धेरै कुरा चाहिँ सिकियो।
यस,
फ्रम 0 to 90% भनौँ।
तिमी सर्वे क्लासै आएनौ क्या 1 र 2?
आए तर त्यति कुरा सिकिएन नि त प्र्याक्टिकलमा। आरएल एडजस्टमेन्ट, आरएलदेखि लिएर होइन, ट्राभर्सिङदेखि लिएर कति कुराहरू सबै कुरा सिकियो होइन।
ल साथी धेरै धेरै धन्यवाद। मैले एउटा सानो मान्छे छोडिरहेको छु, म फेरि जाँदैछु दिवेश रायमाझीलाई आशिष भ्लगमा। यहाँ आउनु दिवेश, एउटा सानो के तिम्रो नाम भनिदेऊ नाम। यो साथी लजाएर भागिरहेको छ भने अब म फेरि पनि हाम्रो यतातिर बास्केटबल कोर्ट देख्न सक्नुहुन्छ, त्यहाँनिर हाम्रो विनय चौधरी छ, त्यहाँनिर म जान्छु भने म हाम्रो ग्रुप एचका डिप्लोमा मेम्बरहरू 3जना डिप्लोमा मेम्बर हुँदा हुँदै पनि यहाँनिर सर्वे नसकिएको अवस्थामा म अहिले स्टाफम्यान धनकुमार पौडेलसँग एउटा सानो प्रतिक्रिया दिन चाहेको छु। Welcome to the Ashish blog. र धनकुमारले आफ्नो सानो प्रतिक्रिया दिनु पर्यो। आज हाम्रो सर्वेको लास्ट दिनमा के कस्ता अनुभवहरू रहे र आज लास्ट दिन हुँदै गर्दाखेरि सर्वे क्याम्पलाई मिस गर्छौ कि गर्दैन तिमीले?
एकदम, अब याद रहने भयो जहिलेलाई।
छिटो न एउटा अन्तर्क्रिया दिनु सानो।
जहिलेलाई याद रहने भयो, के भन्ने र अहिले?
उसले केही भन्न चाहेनन्, केही भन्न चाहेनन् उसले, त्यही भएर मैले लिभ हानिदिएँ। अब म आउँदैछु हाम्रो एकदमै होनार विद्यार्थी YouTube channel perfect civil engineer, उस एकदम ज्ञानले भरिपूर्ण विद्यार्थीको साथ उनी स्टाफ बोकिरहेका छन् भने उसले अब
हाम्रो पर्फेक्ट सिभिल इन्जिनियरको ओनर सब्सक्राइब हानिदिनु होला।
र भन न त सर्वे क्याम्प के कस्तो भयो?
क्याम्पिङ एकदम बवाल भयो। हाम्रो तुला सर पढ्नु भएको थियो, एकदम मेमोराइज भयो, एकदम खतरा भयो भन्न चाहन्छु। अनि अरू
भन्दै जाऊ सबै थोक।
अब यो सर्वे क्याम्पमा धेरै दुःख पाइयो, तर दुःख पाए पनि एकदम रमाइलो भयो, धेरै कुरा सिक्न पाइयो। तुला सरले धेरै हेल्प गर्नुभयो, त्यसको लागि हाम्रो तुला सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अब त्यही हो कि भन्ने।
सर्वे क्याम्पिङमा सिकेको एउटा टपिक, सर्वे क्याम्पिङमा सिकेको एउटा टपिक छोटोमा।
सर्वे क्याम्पिङमा हामीले एउटा
नयाँ टपिक जुन प्र्याक्टिकल 1 र 2 मा गरेनौ, जुन
सर्वे 1 2 मा हामीले एउटा कन्टुर बनाइएन। अब हामीले चाहिँ यसमा चाहिँ हामीले एउटा कन्टुर बनाइन्छ। त्यसै अनि अर्को भनेको हामीले टोपो म्याप।
टोपो म्याप।
टोपो म्यापमा हाम्रो
सर्वे 2 मा त थियो तर बनाइनौँ।
बनाउनु त थिएन, त्यो कोर्समा थिएन त्यो, तर हामीले केही पनि बनाइएन। अब हामीले यसमा चाहिँ टोपो म्यापमा चाहिँ हाम्रो इलिभेसन र हाम्रो अर्को भनेको हाम्रो टोपो म्याप बनाइन्छ। अनि अर्को भनेको हामीले ब्रिज बनाइन्छ, ब्रिज सर्वे बनाइन्छ। अनि अर्को भनेको एउटा हाम्रो रोड सर्वे एलाइनमेन्ट, जुन हामीले सर्वे 2 मा गर्नुपर्ने एकदम इम्पोर्टेन्ट कुरा, हामीले पछि फिल्डमा चाहिँ हाम्रो सिक्नै पर्ने कुरा चाहिँ हामीले सर्वे 2 मा पढ्नुपर्ने थियो, तर हामीले पढ्न पाइएन, हामीले केही पनि प्र्याक्टिकल भएन। यसमा चाहिँ हामीले तुला सरले एकदम बवाल पढाउनु भयो भन्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद। पर्फेक्ट सिभिल इन्जिनियरका ओनर हुन्, उहाँलाई उहाँको च्यानल मैले डिस्क्रिप्सनमा राखेको छु, लाइक र सब्सक्राइब हानिदिनु होला। आशिष भ्लग 887 आज हुनु पऱ्यो, अनुपको पनि 68 जोडेर लगभग 1000 हुन्छ अनुपको। भनेपछि म फेरि पनि यस्तो तर जङ्गलमा हल्का यो कलेजमा घारी नै भए पनि म गइरहेको छु यतातिर। अब म जानेछु मेरो प्यारो साथी अविनाश यादव। यो हाम्रो सोबियुको बिल्डिङ, यता देख्न चाहनुहुन्छ सोबियुको बिल्डिङ। ल Avinash Yadav, welcome to the Ashish vlog. Over 1 मिनटमा 15वटा रिडिङ, 1 मिनटमा 50वटा रिडिङ लिइरहेछ साथीले। कस्तो लागिरहेछ तिमीलाई?
राम्रो यार।
भन त सर्वे क्याम्पिङ तिमीले के सिक्यौ आज?
धेरै कुरा यार।
10 दिनमा सर्वे क्याम्पिङ सिक्दा फेरि भोलिदेखि गर्नु मन लागेको छ कि छैन?
भयो छ यार, लास्ट हो आज 10 दिन। के भन्ने हो र त्यहाँ?
त्यहाँ तिम्रो इन्ट्रोडक्सन चाहियो कि यहाँ?
ए भगवान् नसोध्नु।
अविनाश लजाइसकेका छन् भने रिडिङ पढिरहेछन् व्यस्त भएर म फेरि हिँडिसकेको छु। ओए हाम्रो खतरा मान्छे भेटिसकेको छु यहाँनिर। ऊ नि टोपोग्राफिक म्याप बनाइरहेछन्, एकदम ट्यालेन्ट मान्छे भनेर के के कुरा गर्छन् आज सर्वेको 10 दिन। सर्वेको 10 दिनलाई मिस गर्छ कि गर्दैन तिमीले? बस न यहाँ।
फर्स्ट अफ अल मेरो नाम भोजेश यादव हो।
यस।
हो, सर्वे काममा धेरै कुरा सिक्यो कि अब के भन्ने, धेरै राम्रो लाग्यो। अब सर्वे काम गर्न पाइयो भने फेरि गर्ने हो, यति नै हो। अब के भन्नु।
सर्वे क्याम्पिङको 1 र 2 मा तिमीले सिक्यौ, 1 र 2 त गर्यौ, प्र्याक्टिकल नि गर्यौ, थ्योरी नि पढ्यौ, तर त्यहाँ नगरेको कुरा सर्वे क्याम्पिङमा गर्न पायो कि पाएनौ?
पाइयो, धेरै कुरा पाइयो। त्यस्तै कोअर्डिनेट निकाल्न सिकियो।
कोअर्डिनेट निकाल्न त सर्वे 2 मा थियो त।
थियो, तर गर्न पाइएन नि प्र्याक्टिकल। सरले गराउनु भयो भने तर सर्वे गर्न पाइयो नि त।
अनि तिम्रो ब्रिज सर्वेको बारेमा भन न त अलिकति।
ब्रिज सर्वे जस्तो ट्राइङ्गुलेसनको गराउनु भयो भने ट्राइङ्गुलेसन गऱ्यो हामी। अब त्यो रोड सर्वे गराउनु भयो रोडमा गऱ्यो हामी। कर्भ
रोड सुन, रोड सर्वे हामीले यहाँ त गऱ्यौँ, यहाँ गर्नु र त्यो बाहिर गएर गर्नुमा तिमीलाई कुन चाहिँ चुनौतीपूर्ण लाग्यो कि?
यहाँ गऱ्यौँ होइन, त्यहाँ गरेकोमा हाम्रो त्यहाँ चुनौतीपूर्ण हुन्छ कि, किनभने यहाँ त सब जस्तै अब यहाँ सबैमा त प्लेनै छ नि त, उता त ढुङ्गा ढुङ्गा हुन्छ नि, त्यहाँ कर्भ सेटिङ र ठाउँ पनि त्यहाँ साँघुरो हुन्छ नि, कर्भ सेटिङ गर्न अब कसरी गर्ने, यहाँबाट त्यो स्टेसन देखिन्छ कि देखिँदैन, तर यहाँ त सबै स्टेसन देखिन्छ र सजिलो हुन्छ नि त। उताबाट स्टेसन सेलेक्ट गर्न पनि अब कसरी गर्ने त्यो पनि त्यो गर्नुपर्छ। हो, त्यस्तो त्यस्तो कुरा अब हुन्छ।
ल धेरै धेरै धन्यवाद हाम्रो भोजेश यादवलाई। भने म आइसकेको छु हाम्रो एकदमै भिडियो बनाउने आशिष भ्लगमा प्रचलित व्यक्ति विशाल कँडेल, ग्रुप एका मेम्बर। मैले आमोद प्रताप चौधरीसँग भेट गरेर आइसकेँ, उहाँको पनि सानो प्रतिक्रिया सुनौँ हामी।
हजुर सबैलाई welcome छ आशिष भ्लग्समा। हाम्रो चाहिँ आज चाहिँ 10औँ दिन, सर्वे क्याम्पिङको चाहिँ 10औँ दिनमा आइसकेका छौँ। आज चाहिँ हामीले चाहिँ कम्प्लिट कलेजको topographic map plus road survey हामीले चाहिँ सर्दु खोलामा गरेका छौँ र ब्रिज सर्वे पनि कम्प्लिट गरेका छौँ।
भन न अरू पनि अझै 10 दिनमा के के कस्तो के के कुरा सिक्यौ?
10 दिनमा चाहिँ अब यो गर्मी भएर यसरी चाहिँ हामी चाहिँ सबै कालै हुँदा हुँदै पनि त्यो एउटा चाहिँ राम्रो चुनौती रह्यो हाम्रो लागि र तर पनि हामी चाहिँ एकदमै चाहिँ आभार पाउँदछौँ हाम्रो गुरुहरूप्रति।
अब बाहिर गएर कुनै ठाउँमा सर्वे गर्नको लागि कुनै त्यस्तो प्रब्लम पर्छ कि पर्दैन तिमीलाई?
एकदम मलाई चाहिँ अब पर्दैन। यो सर्वे क्याम्पिङ 10 दिन गरिसकेपछि मलाई चाहिँ अब चाहिँ म जुनसुकै ल यो म्याप ल यो चाहिँ ठाउँको चाहिँ टोपोग्राफिक म्याप निकाल भन्ने बित्तिकै चाहिँ मैले चाहिँ सक्छु। चाहे चाहिँ मलाई चाहिँ एउटा चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ उपलब्ध गराउनु पऱ्यो, म चाहिँ सक्छु।
र उहाँ चाहिँ एकदम प्रचलित व्यक्ति हुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो ब्लग अलिकति लामो भइसक्यो भने हाम्रो एकदम प्रचलित नेता अन्जित तिमल सिन्हाको मैले यहाँनिर आगमनसँगै अब अन्जित तिमल सिन्हाको नि सानो यहाँ मन्तव्य जानेछ। ल सुरु गर्न त प्रतिक्रिया, आफ्नो नाम भन्दै जा, तैँले के के गरिस्?
भन्न के सोधेस्? मेरो नाम अन्जित तिमल सिन्हा।
घर कहाँ अरे?
मेरो घर चाहिँ गोर्खा, गोर्खाली भनेर चिन्छन् सबले। यस 10 दिनको सर्वे क्याम्पिङमा हामीलाई चाहिँ आदरणीय तुलाराम सरले एक इन्जिनियरमा हुनुपर्ने सर्वेको ज्ञानहरू हरेक बेसिक कुरादेखि लिएर कुनै पनि कुरा छुटाउनु भएको छ जस्तो मलाई लाग्दैन र हाम्रो साथीहरू कसैलाई पनि लाग्दैन होला।
अनि सरको त्यो 1 करोड ए ल ल
यहाँ हाम्रो तुलाराम सरले पढाउनु भएको विद्यार्थीहरूले चाहिँ अब यो 10 दिनको सर्वे क्याम्पिङ गरिसकेपछि नेपालको जुनसुकै ठाउँमा गएर पनि सर्वे गर्न सक्छन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु। मैले चाहिँ यति नै भन्न चाहेँ। ल,
ल यस्तो भन, सरको 1 करोड 2 करोडको कुरा एउटा एउटा सुनाउनु त सरले 1 करोड 2 करोड सुनाउनु भएको।
सरको 1 करोडको कुराले अब हामीले भविष्यमा गएर 2 करोड कमाउने आशा गर्दछौँ। ल।
ल धेरै धेरै धन्यवाद छ अन्जित तिमसिनालाई भने म आइसकेको छु यहाँनिर। फेरि पनि हाम्रो अभिजित डराएर भागिरहेका छन्, अभिजित आउन चाहेनन्, उहाँलाई मैले यत्तिकै छोडिदिइहालेँ। र हाम्रो एकदम अंशुदेव भन्ने अंशुदेवले एकछिन रिडिङ लिइरहेका छन् भने म विशाल कणेलसँग फेरि जोडिन चाहेँ। उहाँले एउटा 10 करोडको कुरा भन्छन्। अब
यो सर्वे क्याम्पिङमा चाहिँ एउटा सरले चाहिँ एउटा व्यवहारिक रूपमा चाहिँ के सिकाउनु भयो भन्दाखेरि, जस्तो चाहिँ अब हामी इन्जिनियरिङ पढ्दै गरेको मान्छे ल जस्तै पाहाडमा घर छ र पाहाडमा गएर चाहिँ बाआमाले भन्दाखेरि ल छोरा यो चाहिँ निकाल ल यति चाहिँ कति एरिया रहेछ भन्दाखेरि चाहिँ
घर जग्गा नाप्नु पऱ्यो होइन,
घर जग्गा नाप्न भन्नुभयो। ल त्यो घर जग्गा चाहिँ अब इन्जिनियर पढेर चाहिँ यो सर्वे क्याम्प सकिसक्यो, अब त हाम्रो सर्वे हुँदैन, कसरी नाप्ने त हो। त्यो कुरा चाहिँ मेन चाहिँ एउटा मलाई व्यवहारिक लागेको भनेको चाहिँ त्यो एउटा चाहिँ एकदम होइन सामान्य चाहिँ इन्जिनियर पढेको व्यक्ति चाहिँ जान्नुपर्ने चाहिँ त्यो चाहिँ 10 करोडको कुरा हो है यो चाहिँ। त्यो चाहिँ मैले जाने, त्यसमा पनि एउटा चाहिँ म गर्व फिल गर्दछु र तुलाराम भण्डारी सरलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ भने अंशुदेव सानो इन्ट्रोडक्सन त्यो हेर्दा हेर्दै जाओस् न।
मेरो नाम अंशुदेव हो।
तिम्रो घर कहाँ अरे?
मेरो घर लान।
लान होइन घर। तिमीलाई कस्तो लागिरहेछ सर्वे क्याम्प?
सर्वे क्याम्प रमाइलो छ होइन,
एकदम रमाइलो भइरहेछ। तिमी त लगभग 2 दिन जति ग्याप गरेर आयो होइन?
हजुर।
2 दिन जति ग्याप गरेर आउँदै गर्दाखेरि तिमीलाई केही प्रब्लम पऱ्यो यता कि परेन?
परेन परेन, मलाई एकदम रमाइलो भयो।
भनेपछि तिमीले सर्वे 1 र 2 राम्ररी पढेर रहेछौ, प्र्याक्टिकल नि मजाले बुझाएर रहेछौ होइन?
अँ
ल तिमीले एउटा सर्वे क्याम्पमा नयाँ कुरा सिकेको भन्थ्यौ नि त,
कर्भ सेटिङ आउट गर्न चाहिँ मैले सिकेँ होइन, राम्रै।
त्यो कर्भ सेटिङ आउट चाहिँ के को लागि गरिन्छ?
कर्भ सेट आउट गर्न
के गर्दा के को सर्वे गर्दाखेरि गरिन्छ कि?
रोड एलाइनमेन्ट गर्दा गर्नुपर्ने।
ओके साथी पास भइसकेछन् भनेपछि मैले अंशुदेवलाई पनि यतिकै नयाँ टोटल स्टेसन जस्तो छ यार, अंशुदेवलाई पनि धेरै धेरै धन्यवाद दिँदै मैले एउटा छुटिनु पर्ने हुन्छ। हेर्दैछु मान्छे
यसो हल्का धनकुमार ल्याउन।
धनकुमारले लजाइसक्यो के। ल अब म गइरहेको छु फेरि यतातिर। मैले यतातिर लिइसकेँ भने अब लगभग एक दुईजना केटाहरू बाँकी होला। म हिँडिरहेको छु बाटोमा अहिले फेरि पनि यसरी सर्वेको लास्ट दिनमा। दिवेश रायमाझीले बोल्न चाहेनन् मेरो भ्लगमा। आशिष भ्लगलाई लाइक सब्सक्राइब चाहिँ भनिदिउँ नि त साथी। ल ल माझी पख म तिम्रो इन्ट्रोडक्सन दिन्छु। दिवेश रायमाझी ऊ चाहिँ उसको घर विराटनगर, उसले एभरेस्ट स्कुल पढेको, +2 अरनिकोबाट गरेको र उसले एउटा सानो मन्तव्य भन्छन्। ल
सबैजना हाम्रो प्रिय साथी आशिष ढकालज्यूको च्यानल सब्सक्राइब गरिदिनु र उहाँलाई सपोर्ट गरिदिनुहोस्।
तिमीले सर्वे क्याम्पिङ कस्तो लाग्यो
सर्वे क्याम्पिङ कुरा छोड यार, केही भइसक्यो सर्वे क्याम्पिङ।
भन न? टेन्सन लाग्यो कि खतरा भयो?
होइन, टेन्सन म लिँदै लिँदैन केही कुराको।
ल ओके धन्यवाद साथी।
ल ल।